यो केक काटेर प्रभु मनी ट्रान्सफरले आफ्नो 12औं वार्षिकोत्सव भव्यताका साथ मनाएको छ। रेमिट्यान्स कम्पनीहरूको भिडमा अग्रणी र विश्वसनीय कम्पनीको रूपमा परिचित प्रभु मनी ट्रान्सफर स्थापनाको 11 वर्ष पुरा गरी 12औं वर्षमा प्रवेश गरेको छ। सन् 2002मा स्थापना भएको यस संस्थाले छोटो अवधिमै संसारभर रहेका नेपालीहरूको मन जित्न सफल भएको छ। विदेशमा रहेका नेपालीहरूले दुःख गरी कमाएको रकम सुरक्षित, भरपर्दो र विश्वसनीय रूपमा नेपाल भित्र्याउँदै आएको प्रभु मनी ट्रान्सफरले 12औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा आफ्ना समस्त ग्राहकवर्गलाई शुभकामना व्यक्त गर्दै आफ्नो सेवा सुविधा अझ गुणस्तरीय बनाउने प्रण गरेको छ। प्रभुले आफ्नो 12औं वार्षिकोत्सवको अवसरमा आयोजना गरेको उपहार योजनाको विजेता घोषणा गर्नुको साथै पौरखी नेपाललाई 1 लाख सहयोग समेत प्रदान गरेको छ। सन् 2001मा स्थापना भएको प्रभु मनी ट्रान्सफर $50बाट कारोबार थालेको स्मरण गर्दै आजको दिनसम्म आइपुग्दा Prabhu Qatar, UAE, Malaysia, Saudi Arab, America, Bharat, Japan लगायत नेपाली कार्यरत अधिकांश मुलुकमा पुगिसकेको वार्षिकोत्सव समारोहमा प्रभु ग्रुपका अध्यक्ष डीपी भट्टचनले बताए।
$50को पेमेन्टबाट हामीले काम सुरु गरेको प्रभु मनी ट्रान्सफर आज आएर नेपालमा एउटा आफ्नै ब्रान्डको नामले परिचित छ। र सँगै पनि भनौँ, तपाईँहरूसँग साथमा यसरी अगाडि आउनलाई पनि 11 वर्ष लाग्यो हो। हामीले अन्य मनी ट्रान्सफरभन्दा अगाडि लाइसेन्स लिने प्रक्रिया सबै ठाउँमा गरिसक्यौँ, चाहे मलेसियामा भन्नुहोस्, चाहे भारतमा भन्नुहोस्, चाहे जापानमा भन्नुहोस्, चाहे अमेरिकामा भन्नुहोस्, चाहे खाडी मुलुकमा भन्नुहोस्, प्रभु मनी ट्रान्सफर एउटा प्राइभेट सेक्टरको पहिलो कम्पनी हो जसले मनी ट्रान्सफर काम सुरु गरेको।
अहिले प्रभु मनी ट्रान्सफर नेपालको अग्रणी कम्पनी बनेको छ। यस कम्पनीमा अहिले 2000 भन्दा बढीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन्। आजको अवस्थामा आइपुग्दा कम्पनीले धेरै सफलता हात पारिसकेको अध्यक्ष भट्टचनको भनाइ छ।
आजको दिनसम्म प्रभु मनी ट्रान्सफरमा जब म मेरो साथमा एन्जेला बहिनीले पनि भनिसकेँ, यो सुरु गरेको कम्पनीले 11 वर्षमा हाम्रो राजेन्द्र शेखले भनिसक्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा 2000 जनालाई हामीले काम गर्न सफल भएका छौँ। हामीले हाम्रो स्वामित्व नआउन्जेलसम्म महिनाको जम्मा 1200 मात्रै कारोबार गर्थ्यो भने त्यो कम्पनीले आजको दिनमा यो जुन महिनाको रेकर्डमा 96,000, 96,000 ट्रान्जेक्सन हामीले गर्न सफल भएका छौँ। त्यसले गर्दाखेरि हामी एकदमै सफल भएको हामीलाई लाग्छ।
यस्तै प्रभु मनी ट्रान्सफरका प्रमुख कार्यकारी अधिकृत राजेन्द्र शेरचनले कम्पनीको चेयरम्यानको मार्गदर्शन, कर्मचारीको सहयोग र इमान्दारीपूर्वक काम निरन्तर गरिरहँदा सफलता चुमेको बताउँछन्।
चेयरम्यान सरको मार्गदर्शन, त्यसपछि आएर हाम्रो दक्ष कर्मचारीहरू होइन, उहाँहरूको सहयोगले नै हामी यहाँसम्म पुग्न सफल भएका हौँ। जब मैले पनि काम जोइन गर्दाखेरि 2005मा जुन बेला जोइन गरेँ, मैले भनिहालेँ, त्यो बेला पनि हामीले त्यत्रो एउटा सानो कारोबार गर्थ्यौँ र मैले भनिहालेँ अब यो के भन्दाखेरि एउटा आत्मविश्वासका साथ हामीले काम गरेका थियौँ र हाम्रा स्टाफहरूले पनि त्यही अनुसारको विश्वासका साथ काम गरे। हाम्रा दिग्गज चेयरम्यान सरले पनि त्यो अनुसारको हामीलाई मार्गदर्शन दिनुभयो। समय सापेक्ष हामी इमान्दारिताका काम साथ गरेको हुनाले नै हामी यहाँसम्म पुग्न सफल भयौँ।
स्थापना यता वैदेशिक रोजगारको क्षेत्रबाट कानुनी ढङ्गले रेमिट्यान्स भित्र्याउन लागि परेको प्रभु मनी ट्रान्सफर आजको दिनमा आइपुग्दा वैदेशिक रोजगारीको क्षेत्रमा रहेका हरेक नेपालीको मनमा बस्न सफल भएको छ। जहाँ नेपाली त्यहाँ प्रभु पुगिसकेको छ। प्रभुले छिट्टै ग्लोबल ब्रान्डको रूपमा परिचित गराउने प्रतिबद्धता लिएको शेरचनले बताए।
अब अलिकति भनौँ न, अब यो काम गर्दै जाँदाखेरि अब अहिले फेरि तपाईँको नयाँ नयाँ रोजगारीका क्षेत्रहरू खुलिराखेका छन्, जस्तै अहिले अफ्रिका पनि मान्छेहरू गएको भन्ने सुनिराखेका छ होइन। र हालसालै मात्र हामीले अघि पनि सुनिहाल्नुभयो, हामीले हालसालै मात्र जापानबाट पनि बिजनेस सुरु गरेर अहिले हामीले महिनाको सुरु गरेको एकै महिनामा हामीले झन्डै झन्डै 1500 2000 ट्रान्जेक्सन पुऱ्याउन सफल भइसकेका छौँ होइन। र अब भनेको के हो भन्दाखेरि अब नयाँ गन्तव्यहरू जहाँ लाइसेन्स लिन सजिलो नभए तापनि अन्य मनी ट्रान्सफरसँग पनि काम गरेर जान सक्ने ठाउँहरू छ, त्यो ठाउँको पहिचान गरेर हामी जानुपर्ने छ।
यस्तै प्रभुले आफ्नो 12औं वर्ष प्रवेशको अवसर पारेर ल्याएको उपहार योजनाको विजेता पनि घोषित भएका छन्। यो योजनामा जुन 9 देखि जुलाई 20 सम्म प्रभु मनी ट्रान्सफरबाट रकम पठाउने ग्राहकहरूलाई लक्की ड्र गरिएको थियो। जसअनुसार काठमाडौँकी मनकुमारी झागरले होन्डा साइन बाइक उपहार पाइन् भने मलेसिया भ्रमण अन्तर्गत शरण कुमार लामा, ताजन माली, सुमित्रा विके विजेता घोषित भए।
त्यस्तै स्यामसुङ ग्यालेक्सी X4 विजेतामा सोमकुमार परियार, सुमिरा दाहाल, दीपकला तामाङ, विष्णु श्रेष्ठ र भक्तबहादुर भट्टराई छानिएका छन्। त्यस्तै डिसहोम 3 महिने रिचार्ज कार्ड पाउनेहरूमा जनकमाया लामा, दिपेन्द्र चै, मोहम्मद राजाबाबु, सरस्वती कुमारी शाह, कोहिला देवी, जमुना जिरेल, प्रमोद भट्टराई, चन्द्रमाया बुढा मगर, हरिकला थापा र रुद्रमाया मगर रहेका छन्। वार्षिकोत्सवकै अवसरमा प्रभु मनी ट्रान्सफरले आफ्ना एजेन्टहरूमा 6 उत्कृष्ट एजेन्टलाई मलेसिया भ्रमणमा लैजाने भएको छ, जसमा Bank of Kathmandu, Virat Laxmi Development Bank, Prabhu Saving and Credit Cooperative, Balmiki Traders, Srijana Finance र मिनु मनी ट्रान्सफर छनौट भएका छन्। झन्डै 600 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी प्रदान गरेको प्रभु मनी ट्रान्सफरले नेपालभर रहेका एजेन्ट वा सब एजेन्ट मार्फत विदेशमा रहेका नेपालीहरूले पठाएको रकम उनीहरूका आफन्तलाई सुरक्षित, भरपर्दो र छिटो छरितो रूपमा सेवा उपलब्ध गराउँदै आज 11 वर्ष पार गर्दा सगरमाथा चुमे जस्तै भएको प्रभु ग्रुपका उपाध्यक्ष कुसुम लामाले बताइन्।
महोत्सवको रूपमा मानिरहेको छु मैले, किनभने आज प्रभुले एउटा सानो एउटा घन्टाघरको अफिसबाट दुईजना तिनजना स्टाफबाट आज चाहिँ 2500 भन्दा बढी उहरूलाई स्टाफहरू मेन्टेन गरेर देश तथा विदेशहरूमा चाहिँ आफ्नो शाखा तथा एजेन्टहरू चाहिँ एपोइन्ट गरेर काम गर्न पाउँदाखेरि अवश्य नै हामीलाई चाहिँ सगरमाथाको चुचुरोमै पुगेको जस्तो खुसी भइराखेको छ।
मलेसिया र अमेरिकामा आफ्नै कार्यालय तथा अन्य देशहरूमा सम्पर्क कार्यालय खोली त्यहाँ रहेका नेपालीहरूलाई सेवा प्रदान गर्दै आएको प्रभुले आफ्नै प्रत्यक्ष सञ्जाल कायम गरी विश्वका विभिन्न मुलुकमा सेवा प्रदान गरिरहेको र अन्य ठाउँमा अन्तर्राष्ट्रिय कम्पनीहरूसँग सहकार्य गरेर काम गरिरहेको छ।
भन्नुहुन्छ भने जुनै पनि संसारमा जुन पनि मुलुकहरूबाट रेमिटेन्स कारोबारहरू भइराखेको छ, त्यो सबै ठाउँमा हामी पुग्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सफल भइराखेका छौँ। किन भन्दा कतिपय ठाउँमा हामी डाइरेक्ट पुगिरहेका छौँ, हाम्रो सिस्टम आफ्नै चलाइराखेका छौँ भने कतिपय ठाउँहरूमा हामी अरू इन्टरनेसनल मनी ट्रान्सफर कम्पनीहरूसँगको सहकार्यबाट काम गरिरहेका छौँ। जस्तो अहिले भन्नुपर्दाखेरि मनीग्राम जुन अमेरिकन बेस्ड कम्पनी हो, बहराइन इजी रिमिट जो बहराइन बेस्ड कम्पनी हो, त्यस्तै तपाईँको चाहिँ अर्को तपाईँको भन्नुपर्दाखेरि कोइन स्टार यो अमेरिकन बेस्ड कम्पनी हो। र हामीले विभिन्न कम्पनीहरूसँग सहकार्यबाट अहिले जति पनि नेपालीहरू पुगेका ठाउँहरू जहाँ हामी जहाँसुकै पुगेका छौँ।
विभिन्न देश झैँ कतारमा अहिले प्रभु मनी ट्रान्सफर अग्रणी स्थानमा रहेको छ। प्रभु मनी ट्रान्सफरका कतार प्रमुख तीर्थ छेत्री कतारमा बस्ने नेपालीहरूमाझ राम्रो छाप राख्न सकेको बताउँछन्।
प्रभुले कतारबाट लगभग रेमिटेन्स सुविधा दिएको तपाईँको 11 वर्ष पुगिसक्यो। यसको तुलनामा निकै नै राम्रो मान्नुपर्छ हामीले। कस्टमरको फ्लो हेर्दाखेरि हाम्रो बिजनेस रेमिटेन्सको बिजनेस चाहिँ राम्रो छ, निकै राम्रो छ।
यता प्रभु मनी ट्रान्सफरबाट नेपाल पैसा पठाउन आउनेहरूको क्रेज पनि अत्यधिक राम्रो छ। त्यही भएर नै सबैले प्रभुलाई नै रोज्छन्।
विश्वसनीय छ यो प्रभु होइन, त्यही भएर।
अरू बेला कहाँबाट पठाउनुहुन्थ्यो, के छ?
अरू बेला पनि म आएको 1 वर्ष भयो, म प्रभुबाटै पठाउँछु।
प्रभुमै आउनुभयो किन?
प्रभुमा चाहिँ अब अलिकति अरूमा हेरेर चाहिँ होइन, यसमा अलिकति भाउ छ होइन, यसमा भनौँ न मैले पाए चाहे अनुसारको सुविधाहरू छ, त्यही भएर।
छिटो छरितो र एउटा विश्वासिलो माध्यम जुन प्रभु मनी एक्सप्रेसले गरिरहेको छ र प्रभुको सर्भिस एकदम राम्रो भएको कारणले म आज प्रभुको पैसा पठाउन आइरहेको छु। र म 2006देखि नै आउँदाखेरि प्रभुको एउटा मेरो सेभिङ एकाउन्ट पनि छ र उहाँहरूसँगै म आबद्ध छु र एकदम विश्वासिलो नेपालमा पैसा पठाउने एउटा लिगल वे जुन विश्वासिलो माध्यम भएकोले म प्रभुसँग आइपुग्नु कारण हो।
विदेशमा रहेका नेपालीहरूले प्रभु मनीलाई देखाएको आत्मीयताले यसका आगामी बाटोहरू अझ सुरक्षित छन्। त्यसैले अबका दिनमा सबैले ब्याङ्किङ च्यानलबाट नै पैसा पठाउनलाई प्रभुका सिओ शेरचन आग्रह गर्दछन्।
सधैँ पैसा पठाउँदाखेरि लिगल च्यानल युज गरिदिनु होला र अहिलेसम्म जुन विश्वासका साथ प्रभु मनी ट्रान्सफरलाई विश्वास गरेर हाम्रो थ्रुबाट पैसा पठाइराख्नु भएको छ र यसलाई निरन्तरता दिनु होला भन्ने अनुरोध गर्दै कहिले पनि इलिगल मार्गमा नजानु होला। त्यसले के भन्दा दीर्घकालीन रूपमा त्यसले चाहिँ फाइदा पुर्याउँदैन, त्यसले अल्पकालीन मात्र हो। त्यसैले चाहिँ के भन्दा सबैलाई एउटा अलिकति बुझेर सही मनी ट्रान्सफरको चाहिँ पहिचान गराएर लिगल च्यानलबाट पैसा पठाएर देशलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
निजी क्षेत्रको अग्रणी कम्पनीले आज विदेशमा कमाएको पैसालाई सुरक्षित ढङ्गले स्वदेश भित्राउन खेलेको भूमिकालाई सबैले सम्मान गर्नैपर्छ। भोलिका दिनमा पनि प्रभुले चाल्ने हरेक कदम सफल बन्दै जाउन्, हाम्रो पनि शुभकामना।